आफूले देखिरहेको दयाङ राई दाई अनि विजय बराल दाईहरू हुन्छ नि, उहाँहरूलाई आफ्नो टाइटल ट्र्याक दिन पाउँदाखेरि एकदमै खुसी छु।
यो तपाईँको सुट चाहिँ कति हो?
यो सुज खासै परेन, यो चाहिँ मैले 1500 कि कति 1700मा किनेको हो। म चाहिँ त्यस्तो नेपालमै किने हो।
यो नेपालमै किने हो? ड्रेसको चर्चा गर्न मन लाग्यो, कहाँबाट ल्याउनु भएको यो ड्रेस चाहिँ?
यो खासै कहीँबाट होइन, यो बिहेको लागि सिलाएको थिएँ। औली बनैमा भन्ने होइन त, हितैको मायालाई राखे मनैमा। यो काम झ्याप झ्याप दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद राख। काम झ्याप झ्याप दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद राख। 2-4 दिन आयो अनि त्यसपछि अभिनय गर्यो भनेर चाहिँ आउनु भएन, कम्पिटिसनै आउनुपर्छ। त्यही कारण यसको लागि अहिले म परिपक्व छैन। मलाई हिरोइन भन्ने बित्तिकै अहिलेको चलिरहनु भएकोमा चाहिँ मलाई मेनुका प्रधान पनि मनपर्छ। ओहो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ।
ओके, तपाईँलाई थाहा भइसकेको छ कि यतिखेर हामी सुटिङमा छौँ र मसँग हुनुहुन्छ मिस्टर डी। तपाईँले उहाँको गीतहरू एकदमै धेरै मन पराइदिनु भएको छ र विशेष गरेर आज फिल्मको गीतको यो टाइटल ट्र्याक सुटमा छौँ हामी। Welcome छ मेरो च्यानलमा।
Thank you so much.
कस्तो भइरहेछ सुट?
सुट एकदम राम्रो भइरहेछ अनि त्यही हो, सोचे जस्तै भइरहेछ। अलि जाडो जाडो रहेछ। हिजो भर्खर विराटनगरबाट आएको, विराटनगरमा चाहिँ पुरै गर्मी भइसकेको थियो, त्यस्तै छ।
ओ ओके, सो दाम झ्याप झ्याप काम झ्याप झ्याप होइन कि?
काम झ्याप झ्याप अनि दाम झ्याप झ्याप। पहिला चाहिँ मेहनत गर्नुपर्छ अनि मात्र पैसा आउँछ भन्न खोज्छ।
जस्तो भर्खर दसैँ सकिया छ होइन, अब तिहारमा दाम झ्याप झ्याप हुन्छ कि हुँदैन होला त?
हजुर। तिहारमा दसैँमा पनि धेरै जस्तो नेपालीहरूको पनि दाम झ्याप झ्याप भइसक्यो जस्तो लाग्छ टिका लगाएर। अब तिहारमा पनि खै होला होइन। अब दर्शकहरूले मेरो दसैँमा अलि उठ्यो हौ, राम्रै उठ्यो, उठ्यो पनि अनि जान्छ पनि नि त फेरि।
कति उठ्यो तपाईँको दसैँमा? मामा
मामा घर मात्र होइन, आमाहरूलाई पनि दिनु पर्यो।
ओहो, मामा घर जाँदाखेरि चाहिँ अलिक पाइन्छ, आमाहरू जाँदाखेरि चाहिँ दिनु पर्यो।
हजुर दिनु पर्यो।
ओके, हजुरको दिदीबहिनी हुनुहुन्छ अब तिहारमा?
तिहारमा हुनुहुन्छ दिदीबहिनी।
ओके, के दिने विचार गर्नु भएको छ भन्नुहोस् त तिहारमा उपहार स्वरूप?
तिहारमा चाहिँ उपहार स्वरूप लगेर म हलमा वरिष्ठ बलराम चाहिँ हेराउँछु।
यही जवाब सुन्न चाहन्थेँ कि म खासमा चाहिँ होइन।
स्क्रिप्टेड जस्तो देखिन्छ त्यो त है।
होइन, जस्तो यो भन्नुहुन्छ कि नि होला भन्ने भइरहेको थियो, किनभने तपाईँ अहिले वरिष्ठको यो एकदम टाइटल ट्र्याक अब ट्रेलरदेखि लिएर फिल्ममा होइन, यत्रो राम्रो एउटा उपहार नै हो नि दिदीबहिनीहरूलाई पनि फिल्म।
ए हजुर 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 हो, यो चाहिँ अब सबैजनाले हेरिदिनु होइन, एकदम राम्रो छ मुभी। मैले पनि हल्का फुल्का अलिअलि हेरिसकेँ, बवाल लागिसक्यो मलाई र तपाईँहरूलाई पनि बवाल लाग्नेवाला छ। त्यही हो, अब अरू सबै कुरा भने हजुरले प्रमोसन गर्नुपर्छ भन्ने कुरा हो।
ओके, सो तपाईँको अब ट्रेलरमा गीत सुन्दाखेरि पनि एकदम अडियन्सले ए मिस्टर डी रहेछ भनेर एक प्रकारको तपाईँको अडियन्स चाहिँ हलसम्म आउने एउटा वातावरण बनेको छ जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर।
कसरी जोडिनु भयो तपाईँ वरिष्ठ बलराममा चाहिँ?
अब खास म कन्सर्टतिर थिएँ अनि कन्सर्टतिर हुँदाखेरि मलाई डिरेक्टर सरले चाहिँ फोन गरेर यस्तो यस्तो टाइटल ट्र्याक बनाउनु पऱ्यो भन्नुभयो अनि यसरी नै जोडिँदै आयो। जे होस् अहिले यहाँसम्म आइपुगेका छौँ। जे होस् एकदम राम्रो छ। अब मलाई पनि जे होस् आफूले देखिरहेको दयाङ राई दाई अनि विजय बराल दाईहरू हुन्छ नि, उहाँहरूलाई आफ्नो टाइटल ट्र्याक दिन पाउँदाखेरि एकदमै खुसी छु होइन। उहाँहरू जस्तो अग्रज एक्टिङ यस्तो बवाल गर्ने मान्छेहरूलाई अनि त्यही हो, यसरी नै जोडिन पाउँदा पनि म खुसी छु र यसरी नै जोडेर यहाँसम्म आइपुग्यौँ।
ओके, मिस्टर डीलाई चाहिँ अभिनयमा कतिको इच्छा छ?
अभिनयमा खासै त्यस्तो इच्छा छैन। अब यही हो, भिडियोहरू गर्नुपर्छ। म चाहिँ म्युजिक बनाउने मान्छे अनि अहिले चाहिँ अलि भिडियोमा पनि देखिनुपर्छ भनेर हो, नत्र भने मलाई अभिनयमा चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट चाहिँ छैन अहिलेलाई।
वर्ल्ड वाइड नै अहिले आर्टिस्टहरू जो म्युजिक गर्नुहुन्छ, गाउनुहुन्छ होइन, बनाउनुहुन्छ, उहाँहरू नै एक प्रकारले भिडियोमा देखिने, अभिनयमा आउने छ नि त होइन?
हजुर हजुर हजुर।
तपाईँलाई त्यो खालको इच्छा छैन?
इच्छा चाहिँ त्यस्तो धेरै छैन। म चाहिँ खासमा नेपथ्यमै बसेर काम गर्न अलि रुचाउँछु। अहिले तपाईँले यसरी मलाई इन्टरभ्यू दिँदा पनि मेरो मुटु ढ्याङ्ग्रो ठोके जस्तो ढुकढुक भइरहेछ। म धेरै क्यामेरा पर्सन चाहिँ होइन खास।
ओके, होइन, तपाईँको लुक्स पनि राम्रो छ नि त होइन?
हजुर। ओहो, यो तारिफ गरिदिनु भयो, एकदमै धन्यवाद।
अनि तपाईँ आज एकदम ह्यान्डसम पनि देख्नु भएको छ, यो ब्ल्याक कोट होइन, व्हाइट सर्ट, ब्ल्याक चस्मा अनि तपाईँको यो सुज। सो जहिले पनि हामी हिरोइनको मात्र ड्रेसको चर्चा गरेर हुन्छ होइन? सो आज मलाई मिस्टर डीको पनि यो ड्रेसको चर्चा गर्न मन लाग्यो, कहाँबाट ल्याउनु भएको यो ड्रेस चाहिँ?
यो खासै कहीँबाट होइन, यो बिहेको लागि सिलाएको थिएँ अनि यो होइन आफ्नो बिहेको लागि होइन, अरूको बिहेमा जन्ती जानलाई सिलाएको थिएँ।
आफ्नै बिहे?
अनि एकदमै हुन्छ नि अहिले यहाँ भिडियोको लागि पनि काम परिरहेको रहेछ अनि किन चाहिँ आफ्नै नै लिएर आउँ भनेर। अब अलि टाइम पनि थिएन हामीसँग वाटर पार्टनरहरू ल्याउनको लागि, अनि यो आफ्नै लाएर आइदिएको।
अब खोइ के हो होइन, कोट प्यान्ट लाउँदा नि चोर जस्तो चाहिँ देखाएको छ कि जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो लाग्दैन।
होइन, लुकिङ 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 ह्यान्डसम होइन त?
अब हजुरले एकदमै धन्यवाद, हजुरलाई त्यस्तो लाग्यो।
होइन, राम्रो छ। अझै यो विशेष गरेर ऱ्यापरहरू अझ विदेश तपाईँहरू जानुहुन्छ नि त होइन, विदेश घुम्नुहुन्छ, त्यो गर्दाखेरि एकदम सुजहरू चाहिँ महँगो महँगो लाउनुहुन्छ अरे क्या।
हजुर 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 हजुर।
यो तपाईँको सुज चाहिँ कति हो?
यो सुज खासै परेन, यो चाहिँ मैले 1500 कि कति 1700मा किनेको हो। म चाहिँ त्यस्तो नेपालमै किने हो, नेपालमा त्यो पनि लगनखेलतिरै किनेको हो।
यो नेपालमै किने हो?
अनि त्यही हो।
ओके, त्यो ब्रान्डेड भनेर कतिको सोकिन हुनुहुन्छ त्यसो भए?
ब्रान्डेड चाहिँ म खासै यस्तो सामानहरू चाहिँ ब्रान्डेड होइन, मलाई माइकहरू चाहिँ ब्रान्डेड चाहिन्छ। माइक अनि साउन्ड क्वालिटीहरू अनि भिडियो क्वालिटीहरू चाहिँ अलिक ब्रान्डेड चाहिन्छ। अरू भने चाहिँ जे लाउँदा नि हुन्छ, जहाँबाट पनि उठाइदिन्छु म, रत्न पार्कमा नि गएर उठाइदिन्छु, जहाँ होस् मन पर्नु पऱ्यो।
ओके, हामी जे लाए पनि हेर
हिपहप छौँ हामी, दाल भात खाए पनि ठिकठाक छौँ।
सो तपाईँले यो शब्दहरू कोर्नुहुन्छ नि, जस्तो फिल्ममा पनि कोर्नुभयो, फिल्मको कन्सेप्ट सुनेर फिल्म यो प्याटर्नको छ भनेर यो बनाउनु भएको हो कि गीत होइन, के थियो यो फिल्म यो फिल्मसँग जोडिँदाखेरिको?
हजुर हजुर हजुर। हल्का फिल्मको कन्सेप्टहरू सुनाइदिनु भएको थियो एउटा लगलाइन, अनि त्यो सुनिसके पश्चात चाहिँ अनि मैले गएर आफैले घरमा गएर लेखेँ। अनि त्यही नै हो, खासमा प्रोसेस त्यस्तो धेरै हुँदैन, अब कामै यही हो मेरो होइन, म्युजिक बाहेक अरू केही गर्न आउँदैन। अनि यो म्युजिकै गर्ने भएर लिरिक्सहरू लेख्न त्यति धेरै झ्याउ झन्झट चाहिँ हुँदैन मलाई। अनि त्यही गएँ लेखिहालेँ, धेरै खासै टाइम पनि पाएको थिएन, जे होस् त्यही लेखेँ होला, एक दिनमै सकाइदियो हो यो गीत।
तपाईँले एकदम लामो समय लगाएर लेखेको गीत चाहिँ कुन छ?
एउटा रातो रगत भन्ने छ, त्यो चाहिँ सुपर डुपर फ्लप भयो।
धेरै मेहनत गरेर।
त्यो धेरै मिहिनेत गरेको चाहिँ। अनि नर्मली होइन, अब त्यो एउटा अक्खा छ भन्ने गीत थियो होइन, त्यो हजुरको आँखै नसालु भन्ने त्यो गीत चाहिँ मैले जे होस् 1-2 घन्टामै लेख्दा थिएँ, त्यो चाहिँ एकदमै राम्रो भयो। त्यस्तै हो, धेरै समय लगाएर राम्रो हुन्छ भन्ने छैन, अब कमै समयमा पनि आफ्नो क्रिएटिभिटी कति बेला खुल्लिन्छ र मान्छेलाई कस्तो खालको मनपर्छ भन्ने कुरा चाहिँ म्याटर गर्छ।
जस्तो अडियन्सले चाहिँ अहिले तपाईँलाई कस्तो खालको गीतको माग गरिरहनु भएको छ, कमेन्टहरू हेर्नुहुन्छ तपाईँ?
हजुर। म त्यति धेरै कमेन्टहरू चाहिँ पढ्दिनँ, तर मेरो विचारमा अडियन्सलाई चाहिँ अलिक कमर्सियल गीतहरू नै मनपर्छ, सरल तरिकाले बुझोस् होइन, त्यस्तो यस्तो टाइपको नै खोज्नुहुन्छ अडियन्सले, इजी इजी नै हो। अब वर्ल्ड वाइडै यही चलिरहेको छ, हल्का इजी इजी कुराहरू नै होइन, धेरै दिमाग लाउन नपरोस् होइन, अनि त्यस्तै त्यस्तै कुराहरू चलिरहेको हुन्छ, अनि त्यस्तै नै मनपर्छ जस्तो लाग्छ मलाई।
ओके, यो दाम झ्याप झ्याप मनपर्छ कि पर्दैन होला त?
अब यो काम झ्याप झ्याप दाम झ्याप झ्याप यो चाहिँ ओहो
दाम झ्याप झ्याप, मलाई त दाम मात्रै याद आउँछ, अर्को बिर्सिँदो रहेछ कि मैले दाम झ्याप झ्याप मात्रै भन्छु।
तपाईँ अलि दामलाई माया गर्नु हुँदो रहेछ, अब हामी चाहिँ धेरै कामलाई माया गर्छौँ, त्यही कारणले गर्दाखेरि काम मनपर्छ हामीलाई चाहिँ, काम झ्याप झ्याप आउँछ अगाडि। सो त्यही नै हो, यो पनि मनपर्छ होला जस्तो लाग्छ। यसमा चाहिँ अलिकति कम्प्लेक्स लिरिक्सहरू पनि छ, किनकि स्टोरी वाइज जानु पऱ्यो, हल्का सिनेमेटिक देखिनुपर्छ होइन, अब त्यो म्युजिक वाइज पनि त्यही भएर पनि यसलाई चाहिँ अलिकति कम्प्लिकेटेडै छ सुन्दाखेरि अलिअलि कुनै कुनै ठाउँमा, तर इजिली बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। अब कमर्सियल गीत त आइसकेको छ हाम्रो वरिष्ठ बलरामको, अनि अब यो चाहिँ अलिकति यो चाहिँ सिनेमेटिक भइरहेको छ।
ओके, न्याउली बनाइमा वरिष्ठ बलरामको एकदमै हिट, सुपर हिट, आज मात्रै बिहान मात्रै मैले हेरेको 5 मिलियन क्रस भइसकेको छ होइन।
हजुर।
सो तपाईँले यो गीत थोरै गाउन मिल्छ?
एकचोटि तपाईँले गाइदिनुहोस् अनि त्यसपछि म गाउँछु।
मेरो त एकदमै ध्वस्त छ साँच्चै, ध्वस्त छ साँच्चै, गीत गाउन त म सक्दै सक्दिनँ।
होइन राम्रो छ। त्यही न्याउली बनैमा भन्ने होइन त, हितैको मायालाई राखे मनैमा, यस्तै हो।
ओके,
गाउन चाहिँ आउँदैन खासै है, अब ऱ्यापतिर पऱ्यो मेरो विधा चाहिँ।
सो यो प्याटर्नको गीतहरू होइन, तपाईँको अब सङ्गीत त सङ्गीतै हो होइन, जो मतलब म्युजिक त म्युजिकको कुनै पनि त्यो फरक त तपाईँ आर्टिस्ट भएपछि गर्नु हुँदैन होला होइन।
हजुर।
यो खालको गीतहरू चाहिँ मनपर्छ कि पर्दैन?
सुन्छु, यस्तो खालको गीतहरू मनपर्छ मलाई। यो गीत शान्तिश्री परियारले गाउनुभयो भनेर नि थाहा छ। म चाहिँ धेरै जस्तो लोकदोहोरीहरू पनि सुनिरहेको हुन्छु, किनकि म गाउँबाट आएको हो, अनि गाउँमा त्यति धेरै हुन्छ नि ऱ्याप गीतहरू चल्दैन। अब गाउँबाट आएको, अब हामी यस्तै अब हुन्छ नि लोकदोहोरीहरू सुनेर नै हुर्किया हो बच्चामा पनि, त्यही भएर चाहिँ म चाहिँ सुनिरहेको हुन्छु।
गीत चाहिँ ओके।
हजुर सुन्छु।
सो अब हामी दाम झ्याप झ्याप नभएर काम झ्याप झ्याप पनि सुनिहाल्यौँ, मुखमै दाम झ्याप झ्याप भइसक्यो मेरो होइन।
हजुर
सो यसको भाइब पनि दिइहालौँ न त अडियन्सलाई होइन।
ए हुन्छ। यो चाहिँ खासमा त्यति धेरै कमर्सियल चाहिँ छैन, तर पनि हल्का म सुनाइदिन्छु हजुरलाई।
ओके,
यो काम झ्याप झ्याप दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद राख। काम झ्याप झ्याप दाम झ्याप झ्याप, यो खेलको खेलाडी हाम्रो नाम याद राख। नदेखा सपना मलाई त मेरो निन्द्रा होइन, आफैलाई बिर्स्या मान्छे कसैको निन्दा छैन। मुटुमा आँट भए कसैले के बिगार्दैन, खल्तीमा गाँठ भयो केही पनि चाहिँदैन।
लास्टमा पैसा त चाहिँदो रहेछ नि त होइन?
त्यस्तै छ।
सो एकदमै राम्रो छ यो सङ चाहिँ, थोरै ट्रेलरमा पनि आइसकेको छ, टिजरमा पनि आइसकेको छ होइन, अब फिल्ममा पनि हुन्छ। सो त्यो कारणले गर्दा तपाईँ फिल्म हेर्नको लागि वरिष्ठ बलराम कार्तिक 6 गते हल पुग्नुपर्छ होइन।
ल हुन्छ, हस्।
सो अभिनयमा इन्ट्रेस्ट छ कि छैन तपाईँ? फिल्मको लागि अफर आउँछ कि आउँदैन क्या?
त्यस्तो होइन, पहिला चाहिँ धेरै अगाडि चाहिँ मलाई फिल्मको लागि कुरा गर्नुभएको थियो, सायद त्यो पासिङ हुने रोल होला कि साइड साइडबाट हुन्छ नि, अनुहार पनि नदेखिने ब्लरमा हुन्छ नि, त्यसको लागि मलाई भन्नुभएको थियो होला।
अहिले त धेरै सिङ्गरहरू पनि आइराख्नु भएको छ नि त।
तर हामीलाई चाहिँ भन्नुभएको थियो जे होस्, तर मलाई चाहिँ अलिक इन्ट्रेस्ट छैन अहिले, यत्तिकै आएर पनि हुँदैन होइन। यसको लागि कति मान्छेले मरिमेट्नु भइरहेछ होइन। थिएटरमा हेर्नुहोस् न कति वर्षौँदेखिबाट काम गरिरहनु भएको छ मान्छेहरू, अनि हामी चाहिँ 2-4 दिन आयो अनि त्यसपछि अभिनय गऱ्यो भनेर चाहिँ आउनु भएन, कम्पिटिसनै आउनुपर्छ। त्यही कारण यसको लागि अहिले म परिपक्व छैन, अनि जुन दिन परिपक्व हुन्छु होला त्यो दिन चाहिँ आउँछु पनि होला। तर अहिलेको लागि चाहिँ फोकट्टे अरूको ओभरट्याक नगरौँ होइन। थिएटरमा धेरै मान्छे मेहनत गरेर होइन दिनरात पसिना बगाइरहनु भएको छ, त्यही भन्न चाहन्छु।
ओके, तपाईँलाई नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
नेपाली फिल्म म धेरै हेर्छु।
पछिल्लो समय हेरेको यो दसैँमा कुन फिल्म हेर्नुभयो भन्नु?
यो दसैँमा मैले बलिदान पनि हेरेँ, अनि मैले माइती घर पनि हेरेँ, अनि त्यसपछि मैले हरिबहादुरको जुत्ता चाहिँ मैले हेर्न पाएको छुइनँ, तर अब म हेर्छु गएर।
हरिबहादुरको जुत्ता। ओके, सो कुन राम्रो लाग्यो भन्ने कुरा चाहिँ म गर्दिनँ, कन्ट्रोभर्सी क्रिएट गर्ने काम मेरो होइन, मेरो काम होइन।
यो कन्ट्रोभर्सी क्रिएट नगरौँ।
सो
होइन, सबै फिल्म राम्रो छ, सबको आफ्नो गुण हुन्छ, आफ्नो तरिका हुन्छ, आफ्नो सङ्घर्ष हुन्छ, एउटा सङ्घर्ष बोकेर आएको हुन्छ होइन, अनि स्टोरीहरू आफ्नै हुन्छ, सबै फिल्म राम्रो छ।
नाइस। र वरिष्ठ बलराम पनि अझ राम्रो छ, त्यसको लागि चाहिँ कार्तिक 6।
हजुर, कार्तिक सन।
सो तपाईँलाई कुन आर्टिस्ट चाहिँ नेपालको मनपर्छ? को कलाकार चाहिँ?
ए को कलाकार भन्दा पनि धेरै जस्तो कलाकारहरू मनपर्छ, जस्तो हातमा अट्दैन अहिले भनिराख्दाखेरि।
जस्तो होइन, तपाईँको फ्याक्ट दिमागमा चाहिँ कलाकार भन्दा।
म अलि आर्ट बेसिस मुभीहरू चाहिँ धेरै हेर्ने भएर मलाई अलिकति हुन्छ नि, अलिकति हिरो टाइपको कलाकार भन्दा पनि हुन्छ नि क्यारेक्टर चाहिँ क्यारी गर्ने खालको कलाकारहरू चाहिँ मनपर्छ मलाई, त्यो टाइपको चाहिँ।
ओके, तपाईँ अब हिरो नछाने पनि तपाईँ आफै हिरो जस्तो हुनुहुन्छ होइन?
होइन, कहाँ हिरो हुनु।
होइन, लुक्स वाइज भन्नु खोजेँ मैले।
हजुर हजुर।
र हिरोइन चाहिँ दिमागमा हिरोइन भन्ने बित्तिकै नेपालको हिरोइन को याद आउँछ भन्नुहोस् त?
मलाई हिरोइन भन्ने बित्तिकै अहिलेको चलिरहनु भएकोमा चाहिँ मलाई मेनुका प्रधान पनि मनपर्छ। हजुर, उहाँको चाहिँ एक्टिङहरू मलाई एकदम मनपर्ने पहिल्यैदेखि।
मेनुकाको चाहिँ एक्टिङ हेरिरहनु भएको छ, मलाई पनि एकदम मनपर्ने नायिका हुनुहुन्छ उहाँ।
हजुर,
सो तपाईँको सुटिङको टाइम पनि छ होइन, सो एकदम रमाइलोसँग राम्रोसँग यो सुटिङ सफल रहेर गीत दर्शकले हेर्दाखेरि मजा आओस्, शुभकामना। यो गीत पनि सफलता रहोस् तपाईँको पुराना गीत जस्तै। पुराना त के भन्नु, अब 1 महिना अगाडि 2 महिना अगाडि आएका गीतहरू छन् होइन।
आइरहेको हुन्छ। हजुर।
सो जाँदा जाँदै दर्शकलाई तपाईँको अक्खा छ पनि दिउँ न त थोरै।
ए ओहो, सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ, र त्यही भन्न चाहन्छु। र वरिष्ठ बलरामलाई चाहिँ हेर्दै एकदम माया गरिदिनु होला। अब यसको गीत पनि आउँदैछ, टाइटल ट्र्याक, सो त्यही नै भन्न चाहन्छु।
Okay, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्।